सुरु गरौँ त। अब हामी डिजाइनभित्र छिरिसकेका छौँ है। अब हाम्रो न्युमेरिकल पार्ट सुरु भइरहेछ। ल यहाँ हेरौँ अब। Steps for design of vertical stirrups. हामीलाई क्वेसनमा के के कुरा दिएको हुन्छ भने बाहिरबाट लोड कति आइरहेछ, लोड भनेको हाम्रो भियु, यो चाहिँ भियु भनेरै दिएको हुन्छ, भनेपछि त्यो भियु छ भनेर तिमीहरूले थाहा पाउनु पर्यो। सियर फोर्स छ भनेर चाहिँ क्वेसनमा दिएको हुन्छ। यदि क्वेसनमा सियर फोर्स दिएको छैन भने तिमीहरूलाई युडिएल दिएको हुन्छ। अब त्यहाँबाट तिमीहरूले फाइन्ड आउट गर्नु पर्यो। त्यो फाइन्ड गर्ने फर्मुला भियु बराबर WU into L divided by 2। त्यस पछाडि तिमीलाई बिमको स्प्यान दिएको हुन्छ, भनेको लेन्थ दिएको अथवा इफेक्टिभ लेन्थ दिएको हुन्छ। त्यस पछाडि तिमीहरूलाई मेटेरियल दिएको हुन्छ। मेटेरियल भनेको कन्क्रिट कुन ग्रेडको छ र स्टिल कुन टाइपको छ, यसको मतलब एफसिके एन्ड एफवाई। त्यस पछाडि area of tensile steel AST। यति कुरा चाहिँ तिमीहरूलाई क्वेसनमा दिएको हुन्छ। अब डिजाइन गर्नु पर्यो। डिजाइनको लागि स्टेप्सहरू हेरौँ के के छ। First step, calculate shear force VU due to the given loads. दिएको लोड अनुसार अब भियु फाइन्ड गर्ने। भियु फाइन्ड गर्ने फर्मुला जुन मैले अघिदेखि भनिरहेको छु, भियु बराबर WUL by 2। मोमेन्टको लागि के थियो? WUL square by 8 र सियर फोर्सको लागि के छ? WUL by 2। त्यस पछाडि हामीले तिनवटा कुरा पढेका थियौँ, टाउ भी, टाउ सी र टाउ सी म्याक्स। पहिला टाउ भी फाइन्ड गर्ने, किन कति स्ट्रेस हामीले रेसिस्ट गर्नुपर्छ त्यो कुरा त थाहा हुनु पर्यो नि त हामीलाई। त्यसको लागि फर्मुला हामीलाई यहाँ दिएको छ। यो कोडमा कहाँ दिएको छ भने क्लज 40.1 मा दिएको छ, त्यहाँबाट चाहिँ लिन मिल्छ यो फर्मुला। भियु हामीले यहाँ फाइन्ड गरिसकेका छौँ माथि, बी र डी हामीलाई क्वेसनमै दिएको हुन्छ। यति भयो। त्यस पछाडि अब हामीले टाउ सी फाइन्ड गर्छौँ, कहाँबाट त? टेबल 19बाट। र टाउ सी म्याक्स फाइन्ड गर्छौँ हामीले कहाँबाट? टेबल 20बाट। Find out shear strength of concrete tau C and maximum shear stress tau C max from table 19 and 20 respectively. 19बाट tau C र 20बाट टाउ सी म्याक्स। त्यस पछाडि हामीले टाउ भी र टाउ सी म्याक्स कम्पेयर गर्छौँ र त्यहाँ हेर्ने अब टाउ भी टाउ सी म्याक्स भन्दा ठुलो छ कि सानो छ। यदि if tau V is less than tau C max, त्यति बेला हामीले के गर्नुपर्छ त? रिडिजाइन गर्नुपर्छ। भनेपछि यो जुन बिडी छ नि, यो बिडीलाई नै हामीले चेन्ज गर्नु पर्यो त्यति बेला है। बिडी यदि बढायो भने यो टाउ भी आफै घट्छ, टाउ भी घट्यो भने टाउ सी म्याक्स भन्दा कम हुन सक्छ, त्यो कुरा हो। र यदि tau V is less than tau C max छ भने यो ओके छ। त्यस पछाडि हामी अब ईमा आउँछौँ। यदि यो कन्डिसन आइदियो भने योभन्दा अगाडि नबढ्ने, तर लेस देन वाला कन्डिसन आयो भने त्यस पछाडि हामीले यहाँबाट अब स्टार्ट गर्छौँ। त्यस पछाडि हामीले के गर्ने भने टाउ भी एन्ड टाउ सीलाई कम्पेयर गर्ने। अब दुईटा केस आउन सक्छ, कि त लेस देन हुन सक्छ कि त ग्रेटर देन हुन सक्छ। इक्वल टु त लगभग त्यो नाइको बराबर हो। ल यहाँ के छ? Tau V is less than tau C. जति बेला लेस देन आयो त्यति बेला हामीले के प्रोभाइड गर्छौँ? नोमिनल सियर रेन्फोर्समेन्ट, जसको फर्मुला हामीले यसरी पढेका थियौँ है। र यदि ग्रेटर देन टाउ सी आयो भने त्यति बेला हामीले सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो। कुन क्लजमा दिएको छ? 40.4 मा। मिनिममको लागि कहाँ दिएको थियो? 25.1.6 मा है। र डिजाइन गर्नु पर्दा चाहिँ हामीलाई कहाँ दिएको छ? 40.4 मा दिएको छ। पहिला भियुएस क्यालकुलेट गर्छौँ, जसरी मैले अघि भनेको थिएँ, VUS is equal to VU minus tau C BD, र त्यहाँबाट चाहिँ यो स्पेसिङ फाइन्ड गर्छौँ हामीले एरियाहरू फाइन्ड गर्छौँ सबै थोक यहाँ छ। The spacing of vertical stirrups is governed by the following equation: VUS is equal to 0.87 Fy ASB into D divided by SB। र त्यस पछाडि चाहिँ कति लेगको राख्ने भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्ने र लास्टमा समरी देखाइदिने। यतिसम्म चाहिँ हाम्रो डिजाइन स्टेप छ। याद रहन्छ कि रहँदैन यो कुरा? यसरी सेन्टेन्स वाइज याद गर्यो भने चाहिँ याद गर्न गाह्रो हुन्छ, तर यसैलाई यदि तिमीले यो स्टेप बाई स्टेप फर्मुलाको टर्ममा मात्रै सम्झिन्छौ भने चाहिँ सजिलो हुन्छ तिमीहरूलाई। यसको स्क्रिनसट लिइहाल गर्छौ भने।
गर्यो।
भयो। ल यहाँ हेरौँ, फेरि माथिकै कुरा म यहाँ रिभाइज गर्दैछु, त्यो माथिको नहेर्ने। अब के के थियो? फर्स्ट स्टेपमा हामीले के गर्नु पर्यो? भियु क्यालकुलेट गर्नु पर्यो। सेकेन्ड स्टेपमा हामीले के गर्नु पर्यो? टाउ भी क्यालकुलेट गर्नु पर्यो। भियु बराबर WUL by 2, tau V बराबर भियु बाई बिडी। यति भयो। थर्ड नम्बरमा हामीले के गर्छौँ? टाउ सी र टाउ सी म्याक्स क्यालकुलेट गर्छौँ। यो क्यालकुलेट गरिसके पछाडि tau V and tau C म्याक्सलाई compare गर्छौँ। यसलाई कम्पेयर गर्ने के के कन्डिसन आउन सक्छ भने tau V greater than tau C max आउन सक्छ। यो कन्डिसन आइदियो भने रिडिजाइन, तर tau V less than tau C max छ भने ओके छ र अगाडि बढ्ने। अब हैन, यो रिडिजाइन छ भने यो त अगाडि नजाने, यसलाई फेरि रिडिजाइन गर्नुपर्छ, यो बी र डीलाई चेन्ज गर्नुपर्छ। तर tau V less than tau C max छ भने ओके छ, अब अगाडि बढ्ने। 5 नम्बरमा टाउ भी एन्ड टाउ सीलाई कम्पेयर गर्ने है। ल यहाँ हेर, अब tau V less than tau C आयो भने, tau V less than tau C आयो भने मिनिमम सियर रेन्फोर्समेन्ट प्रोभाइड गर्ने हो। यसको लागि कति दिएको थियो? 26.5.1.6 यहाँबाट दिएको छ। र tau V greater than tau C आयो भने त्यति बेला डिजाइन अफ सियर रेन्फोर्समेन्ट, यो हामीलाई क्लज 40 पोइन्ट कतिमा दिएको छ? 40.4 मा दिएको छ, 40.4 मा। 6 नम्बरमा चाहिँ समरी। बस यति याद राख्नु छ तिमीहरूलाई। याद रहन्छ यति कुरा?
Yes sir.
Sir.
यो यसरी चाहिँ याद राख्न सजिलो छ र यसरी याद भयो भने त्यो सेन्टेन्समा त अब लेखिहाल्छ नि त आफैले। जरुरी छैन कि जुन कुरा मैले यहाँ लेखेको छु तिमीहरूले पनि त्यही कुरा लेख्नु पर्यो।
Yes sir.
यतिसम्म याद रहन्छ है?
Yes sir.
Sir.
ल अब हामी न्युमेरिकल अगाडि बढ्दैनौँ। हामीले एउटा कुरा के सिक्छौँ भने आज यो टेबलबाट भ्याल्यु कसरी लिने, टेबलबाट भ्याल्यु लिने कुरा सिक्छौँ आज हामीले। पर्ख ल, एउटा कुनै क्वेसन हेरौँ त्यस पछाडि। एउटा क्वेसन लेख त तिमीहरूले। NRCC beam 300 by 600 mm in section is Reinforced with 525 mm dia bars. हो, यो जति कुरा दिएको छ यो सबैलाई हामीले के भन्छ इफेक्टिभ दिएको है, यो इफेक्टिभ कुरा दिएको छ हामीलाई। It is subjected to a design shear force of 200 kilonewton. Comment on its shear design. Use M20 concrete and Fe415 steel. ल, यसमा सबै कुरा हामीले हेर्दैनौँ, यसमा जस्ट हामीले हेर्छौँ टाउसी कसरी फाइन्ड गर्ने र यो न्युमेरिकल हामीले भोलि सल्भ गर्ने हो। आज टाउसीको लागि मात्रै हेरौँ। यो न्युमेरिकलबाट हामीले के के कुरा थाहा पायो भने बी को भ्याल्यु कति हुन्छ? 300 mm। डी को भ्याल्यु कति हुन्छ? 600 mm। त्यस पछाडि एफसी के कति छ? 20 newton per mm square. FY कति छ?
415 newton.
415 newton per mm square. यति कुरा छ है, यो टिपेर राख यो कुरा। अब हामी गइरहेछौँ उतातिर र यो जुन डिजाइन सियरको कुराहरू छन् नि, यो म भोलि भन्छु तिमीहरूलाई। ल, अब यतातिर आइहालौँ यो टेबलमा। यो टेबलबाट मलाई के को भ्याल्यु चाहिएको हो? टाउसीको भ्याल्यु। टाउसीको भ्याल्यु यतातिरको लागि त मलाई M20, M25, M30 हामीलाई के दिएको थियो क्वेसनमा? M20 कि M25?
M20।
M20 भनेपछि हामीले यो लाइनमा हेर्नुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ है। अब यो लाइन मध्ये चाहिँ कुन भ्याल्यु हुन्छ त्यो हेर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले के फाइन्ड गर्नुपर्छ? AST divided by BD into 100। AST कति हुन्छ भन त? एएसटी फाइन्ड गर्न आउँछ कि बिर्सियो?
आउँछ सर।
ल, एएसटी को लागि कतिवटा बार दिएको छ हामीलाई क्वेसनमा?
पाँचवटा।
पाँचवटा इन्टु 5 इन्टु 25 को स्क्वायर डिभाइडेड बाई कति हुन्छ? 4।
4।
फाइभ स्क्वायर 4 कति आउँछ यो? यति जति कति आउँछ होला है? 2454.3 mm स्क्वायर आउँछ। यो केही आउला। अब एएसटी यति छ र बी र डी त दिएको छ मलाई। बी कति दिएको छ?
300।
बी दिएको छ 300 र डी कति दिएको छ हामीलाई?
600।
ल, 600। त्यसो भए यसको भ्याल्यु फाइन्ड गर्न सकिन्छ?
सकिन्छ।
कसरी गर्ने हेर त, 2454.3 divided by 300 into 600 multiplied by 100।
5 6
यो कुरा मैले यहीँबाट लिएको छु है, यो कुरा चाहिँ मैले आफैले लिएको होइन, यो कोडमै दिएको छ यो भ्याल्यु पनि 100 into AST divided by BD। ल, यसको भ्याल्यु भन कति आउँछ? यसलाई मल्टिप्लाई गर्छौ भने तिमीहरूलाई 1.36% कति आउँछ हेर त।
यसो 1.36।
ल, 1.36%। अब यसमा हेर, 1.36 कतै छ यो लाइनमा? यो लाइनमा 1.36 कतै छ?
छैन सर।
छैन सर।
छैन भने 1.36 भन्दा एक माथिको भ्याल्यु र एक तलको भ्याल्यु कुन कुन छ हेर।
1.50, 1.25.
ल, एउटा भ्याल्यु छ
1.2
1.25, अर्को भ्याल्यु कुन छ?
1.50।
1 point
1.50। भनेपछि यसैको बिचमा कतै के होला? 1.36 होला, हैन?
1 point. Yes.
यस्तै छ नि त। अब के गर्ने हो त यसलाई?
Yes sir.
एउटालाई x मान्ने, एउटालाई y मान्ने। एउटा भइदिन्छ मेरो x1, एउटा भइदिन्छ x, एउटा भइदिन्छ x2। त्यसरी नै यतातिर भइदिन्छ मलाई y1, y र y2। x1 के हो र x2 के हो? जुन भ्याल्यु हामीलाई थाहा छ, हेर त, यो तीनवटा भ्याल्यु त मलाई थाहा छ नि त, यो तीनटा भ्याल्यु त मलाई थाहा छ, तर यहाँ बिचमा के छ त्यो भ्याल्यु मलाई थाहा छ?
यस।
यहाँ होइन, यहाँ बिचमा यो बिचको भ्याल्यु मलाई थाहा छ?
छैन सर।
छैन। जुन थाहा छ त्यसलाई x तिर राख्ने, जुन थाहा छैन त्यसलाई y तिर राख्ने। x1 भइदिन्छ मेरो 1.25, x2 भइदिन्छ मेरो 1.50 र x के भइदिन्छ? 1.36। यतिसम्म भयो। त्यसरी नै y1 के हुन्छ भन त?
0.67।
0.67, गुड। y2 के हुन्छ भन त?
वाइको त थाहै छैन सर, त्यो त पत्ता लगाउनु।
0.72.
y2
Y2 sir 0 point.
0.72.
0.72। र y भनेकै मेरो के हुने हो त? मेरो टाउ सी हुने हो y के भ्याल्यु। यो त मलाई थाहा छैन अहिले। यसको लागि एउटा फर्मुला युज गर्छौँ हामीले। तिमीहरूले 9-10 क्लासतिर पढ्यो होला, y minus y1 बराबर y2 minus y1 divided by x2 minus x1 into x minus x1 भनेर यो फर्मुला पढेको थियो?
छैन सर।
Yes sir.
ल, यो फर्मुला पढेको थियो, यो y is equal to mx, यो फर्मुला पढेको छ कि छैन?
छैन सर।
यो पनि पढेको छैन। ल, यति त याद रहन्छ नि त y equal to mx भनेर।
याद रहन्छ सर।
Y को ठाउँमा राख्नु y minus y1 is equal to m को भ्याल्यु जहिले पनि के हुन्छ भने y2 minus y1 divided by x2 minus x1। यो स्लोपको फर्मुला हो। y2 minus y1 divided by x2 minus x1 into यहाँ x छ नि त, अब x को ठाउँमा के आइदिन्छ? x minus x1 आइदिन्छ।
एक
यति त याद रहन्छ।
Yes sir.
याद रहन्छ Sir.
अब यही फर्मुला मलाई के को भ्याल्यु चाहिएको हो? यो y को मात्रै चाहिएको छ नि त।
यस सर।
अब कि त यसैलाई सल्भ गरिदेऊ, होइन भने अरू के गर्न सक्छु भने y यो माइनस y1 लाई यतातिर पठाउन सकिन्छ,
सकिन्छ सर।
उता गयो भने प्लस भइदिन्छ, y1 plus अनि y2 minus y1 divided by x2 minus x1 into x minus x1। अब भ्याल्युहरू राख्न मिल्छ नि त।
मिल्छ।
ल, जस्तै y1 को ठाउँमा के राख्छु हेर त, y1 को ठाउँमा के छ? 0.67, 0.67 प्लस y2 को ठाउँमा के छ?
0.72.
0.72 minus 0.67 divided by x2 को ठाउँमा के छ?
1.50.
1.5 minus x1 को ठाउँमा के छ?
1 1.25.
1.25 इन्टु x को ठाउँमा के छ?
1.36.
1.36 minus
1.25.
1.25। अब यसलाई सल्भ गर्छौ भने y को भ्यालु कति आउँछ हेर त, 0.69 newton per mm square, यति आउँछ y को भ्याल्यु।
अब वाइको भ्यालु निकाल्दा राइट छ कि छैन त्यो हेर्नलाई तिमीले के गर्छौ भने यो जुन 0.69 छ नि, यो y1 र y2 को बिचको भ्याल्यु हुन्छ। बिचको मतलब एकदम मिड पोइन्ट होइन, त्यही दुइटाको बिचको कुनै भ्याल्यु हुन्छ। अब हेर y1 कति थियो 0.67, y2 कति छ 0.72, यसैको बिचमा के छ हाम्रो 0.69 छ कतै, हो कि होइन? तर यदि y को भ्यालु 0.67 भन्दा कम चाहे 0.72 भन्दा बेसी आएको भए फेरि मिस्टेक हुन्थ्यो। त्यति बेला क्यालकुलेसनमा केही मिस्टेक गरेको अथवा भ्यालु लिँदा चाहिँ मिस्टेक गरेको हुनुपर्छ। निकाल्न सकिन्छ होइन? यो जस्ट फर्मुला याद राख्नु पर्यो, यो इन्टरपोलेसनको
Yes sir.
Yes sir.
Formula हो। अहिले हामीले गरेको काम चाहिँ इन्टरपोलेसन नै हो। यो तिमीहरूलाई मैले 10 क्लासमा पनि पढाएको थिएँ कन्टुर पढाउने बेला, अब बिर्स्यो होला, कन्टुर इन्टरपोलेसन थियो त्यहाँ, त्यति बेला पनि पढाएको थिएँ मैले यो फर्मुला। सो यो फर्मुला युज गरेर हामीले टाउसी निकाल्छौँ। होइन अब डाइरेक्ट भ्यालु आइदियो भने, मानौ तिम्रो 0.75 आइदियो भने डाइरेक्ट यो लिन मिल्छ 0.56, यो सब झ्याउ गरेर हुनु परेन। मानौ 1.75 आइदियो भने डाइरेक्ट के लिन मिल्छ 0.75 लिन मिल्छ। सो यसरी चाहिँ हामीले टाउसी निकाल्न मिल्यो। केही डाउट छ?
छैन।
छैन।
छैन सर।
छैन सर।
ल त्यसो भए सक्दिनँ त आजको क्लास।
Yes sir.
Sir
आजको क्लासमा त केही डाउट छैन नि?
छैन।
छैन सर।
छैन सर।
ल छैन भने एकचोटि जति पनि नोट छ त्यो सबै कम्प्लिट गर्ने, स्क्रिनसट लिएको वाला आजै लेखेर, because भोलिबाट न्युमेरिकल सुरु भइहाल्छ। अनि एकचोटि त्यसलाई पढेर रिभाइज पनि गर्ने, तर बिर्सिन्छ यो कुराहरू है, डिजाइनको कुराहरू यस्तै हो, जति प्र्याक्टिस गर्यो त्यति राम्रो।
Yes sir.
ल हटाइदिउँ त अब,
Yes sir.
Leave गरेँ है त मैले।
हुन्छ।
हुन्छ।